करिब १५०० वर्ष पुरानो अर्धवृत्ताकार बुद्ध मन्दिर नेपालको कपिलवस्तु जिल्लास्थित तिलौराकोटमा फेला परेको छ। पुरातत्व विभाग, लुम्बिनी विकास कोष र बेलायतको दुरहाम विश्वविद्यालयको संयुक्त टोलीले उत्खननका क्रममा यो अद्वितीय बौद्ध मन्दिर पत्ता लगाएको हो। यो खोज विसं २०८२ माघ फागुन जे २०२६ मा सार्वजनिक गरिएको थियो। स्टार स्टार सम्बन्धित जानकारी। स्टार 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 लुम्बिनी, बुद्धको जन्मस्थल। स्टार स्टार तिलौराकोटबाट करिब २७ किलोमिटर पश्चिममा रहेको लुम्बिनी गौतम बुद्धको जन्मस्थल हो र यो युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छ। तिलौराकोटलाई प्राचीन शाक्य राज्यको राजधानी र राजकुमार सिद्धार्थ गौतमले २९ वर्षसम्म बिताएको दरबार क्षेत्र मानिन्छ। स्टार स्टार मायादेवी मन्दिर, लुम्बिनी। स्टार स्टार लुम्बिनीमा अवस्थित मायादेवी मन्दिर बुद्धकी आमा मायादेवीलाई समर्पित छ र यो बौद्ध धर्मावलम्बीहरूका लागि महत्त्वपूर्ण तीर्थस्थल हो। स्टार स्टार दक्षिण एसियाका प्रारम्भिक ऐतिहासिक सहरहरू। स्टार स्टार तिलौराकोटलाई दक्षिण एसियाकै उत्कृष्ट रूपमा संरक्षित प्रारम्भिक ऐतिहासिक सहरहरूमध्ये एक मानिन्छ, जुन ईसापूर्व ९०० देखि ईस्वी १००० सम्म आबाद रहेको थियो। स्टार स्टार अन्य प्राचीन बौद्ध स्थलहरू। स्टार स्टार नेपालको बृहत्तर लुम्बिनी क्षेत्रमा देवदह, कुदान, बोटीहावा, निगब्ली हवा, सागरहावा र रामग्राम जस्ता अन्य महत्त्वपूर्ण प्राचीन बौद्ध स्थलहरू पनि छन्, जसले बुद्धको जीवन र शिक्षासँग सम्बन्धित धेरै प्रमाणहरू प्रदान गर्दछन्। स्टार स्टार रोचक तथ्यहरू। स्टार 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 तिलौराकोटमा फेला परेको यो अर्धवृत्ताकार एप्सिदल मन्दिर नेपालमा पत्ता लागेको यस प्रकारको पहिलो संरचना हो। यो धार्मिक परिसरभन्दा छुट्टै नभई सहरभित्रै निर्माण गरिएको हुनाले यसलाई दुर्लभ उदाहरण मानिएको छ। स्टार मन्दिर परिसरमा प्रशस्त मात्रामा तेलका दियोहरू फेला पर्नुले यो स्थल लामो समयसम्म तीर्थयात्री र भक्तजनहरूका लागि निरन्तर तथा केन्द्रित धार्मिक अनुष्ठानको स्थान रहेको सङ्केत गर्दछ। यो खोजले तिलौराकोटलाई युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रस्तावलाई थप बल पुर्याएको छ। स्टार स्टार एक पङ्क्ति सारांश। स्टार स्टार कपिलवस्तुको तिलौराकोटमा करिब १५०० वर्ष पुरानो नेपालकै पहिलो अर्धवृत्ताकार बुद्ध मन्दिर फेला परेको छ, जसले यस प्राचीन सहरको ऐतिहासिक र धार्मिक महत्त्वलाई अझ सुदृढ बनाएको छ।